हामी घुम्दै फिर्दै अहिले लुम्बिनीको उत्तर साइडमा रहेको यो सभा हलभित्र, गौतम बुद्ध अन्तर्राष्ट्रिय सभा हलभित्र आइसकेका छौँ। यो चाहिँ प्रमुख गेट हो है। यहाँदेखि अब हामी चाहिँ इन्टर हुनेछौँ। यो हाइवे चाहिँ पूर्वतिरबाट यो भैरवातिरबाट आउने हाइवे हो है। भैरवा लुम्बिनी सडक खण्ड, यो तौलियाको सडक खण्ड, यता चाहिँ तौलिया जाने बजार। बाहिरबाट चाहिँ यो सभा हलको दृश्य चाहिँ यस्तो देखिनेछ। अब चाहिँ हामीले यहाँ भित्रै गएर तपाईँहरूलाई भित्र के कस्तो बनाइसकिएको छ भन्ने कुरा पनि हामीले लेटेस्ट जानकारीहरू गराउनेछौँ। आज चाहिँ जेठ 10 गते बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ अहिले यहाँ श्रद्धालु भक्तजनबाट देश विदेशबाट, देशका विभिन्न ठाउँबाट र विदेशबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरू यहाँ चाहिँ गाडी पार्किङ गर्नुको चाहिँ यहाँ राखिएको छ। यो ठाउँबाट चाहिँ यो सभा हलबाट चाहिँ दक्षिण भागमा चाहिँ केही गुम्बाहरू चाहिँ देखिँदैछ। यो चाहिँ यहाँनिर चाहिँ म्युजियम पनि देखिएको छ र यहाँनिर चाहिँ इन्टरनेसनल लाइब्रेरी पनि छ यहाँनिर चाहिँ हैन। हामी लुम्बिनी उद्यानभित्रको यो नर्दर्न साइडको पार्टमा चाहिँ छौँ अहिले चाहिँ। अहिले चाहिँ हामी यो गौतम बुद्ध इन्टरनेसनल गौतम बुद्ध कन्फरेन्स हल है, मेडिटेसन हल पनि भनिन्छ यो चाहिँ हैन। यसको बारेमा पनि मैले पहिले नै भिडियोहरू बनाइसकेको छु। स्टार्टिङदेखि लिएर कन्ट्र्याक्सनको देखि लिएर मैले भिडियोहरू बनाइसकेको छु र अहिले यो पूर्ण रूपमा सञ्चालन पनि भइसकेको छ र यहाँ विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ। आज चाहिँ गौतम बुद्ध जयन्ती जेठ 10 गते चाहिँ यहाँ विभिन्न कार्यक्रमहरू पनि यस सभा हलभित्र भइरहेको छ र अनि आम जनताहरूको लागि र श्रद्धालु भक्तजनहरूको लागि पनि यो खोलिसकिएको छ र यहाँनिर चाहिँ विभिन्न कार्यक्रम हुँदैछ भित्र चाहिँ। अब हामी भित्र नै गएर यहाँ के कस्तो कार्यक्रमहरू भएको छ भन्ने कुराहरू पनि हामीले तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनेछौँ। यहाँनिर हेर्नुहोस्, एकदम राम्रो। अनि देशका विभिन्न ठाउँबाट, देश विदेशबाट घुम्न भनेर आउनुभएको छ। यहाँनिर चाहिँ अहिले यो एउटा बरको रुख, के अरे के को काभ्रोको के को रुखको यहाँनिर चाहिँ रहेछ होइन। यसैको छारेको पूर्व साइडतिर यहाँ बेबी बुद्ध इन्ट्रान्स है, मेन गेट चाहिँ यहाँदेखि रहेछ। र हामी जाँदैछौँ यहाँनिर चाहिँ पहिलो उसमै चाहिँ यहाँ गोराबाट लिटिल बुद्ध, बेबी बुद्धको स्ट्याचु र प्लस यहाँ 108वटा चाहिँ यहाँ धम्मचक्रहरू पनि राखिएको रहेछ यहाँनिर घुमाउनुको लागि। यो चाहिँ बेबी बुद्ध प्लस अनि यहाँ बिचमा चाहिँ यो 108वटा यसरी घुमाउने पनि राखिएको रहेछ। यहाँनिर माथि चाहिँ नेपालको झन्डाहरू फर्काइरहेको छ। एकदम मजाको शीतल कन्फरेन्स हल है साथीहरू। यो सभा हलको पश्चिमतिरको मेन ठुलो गेटबाट हामी चाहिँ इन्टर हुँदैछौँ भित्र चाहिँ। यहाँ चाहिँ 2568 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2081 को कार्यक्रम भएको रहेछ यहाँनिर चाहिँ होइन। कार्यक्रम सम्पन्न भइसकेको रहेछ र यहाँ गेट चाहिँ पूर्ण रूपमा खोलिएको छ। हामी भित्र इन्टर गर्दैछौँ, हेरौँ के कस्ता कार्यक्रमहरू भएको छ यहाँनिर चाहिँ सभा हलभित्र। रूपमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय सभा हलभित्र हामी चाहिँ इन्टर भइसकेका छौँ र अहिले यहाँ भित्रको दृश्यहरू चाहिँ यसरी देख्न सकिनेछ। यहाँ चाहिँ भर्खरै चाहिँ 2568 बुद्ध जयन्तीको अवसरमा चाहिँ यहाँ कार्यक्रम भइसकेको रहेछ। यहाँनिर चाहिँ कुर्सीहरू पनि यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अहिले बत्ती बलेर एकदम राम्रो दृश्य, एकदम मजाको दृश्य होइन। भर्खरै प्रोग्राम भएर यहाँ माथि चाहिँ बुद्धको लोटस होइन, गुलाबको फुलको आकृति चित्रहरू पनि बनाइसकिएको रहेछ। यहाँनिर चाहिँ एकदम दृश्य एकदम राम्रो छ यहाँनिर चाहिँ होइन। तपाईँहरूलाई मैले यो सभा हलभित्रको दृश्य देखाइरहेको छु। जहाँनिर चाहिँ एकैचोटि होइन 5-6 हजारजना भक्तजनहरू, श्रद्धालु भक्तजनहरू बस्नु भएर ध्यान गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ वातावरण गराउनुको लागि एसीहरू पनि राखिएको छ, व्यवस्थित गरिएको छ है। तिरबाट पनि गेट रहेछ, एक्जिट है, दुईवटा ठुल्ठुला गेटहरू रहेछन्। यो चाहिँ दक्षिण साइडतिरको भागहरूमा होइन। यहाँ बिच बिचमा तपाईँले टावर जस्तो होइन कुलरहरू पनि जडान गरिएको रहेछ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ।
एकदम व्यवस्थित छ। जाडो याम या गर्मीको बेलामा पनि यहाँ विभिन्न कार्यक्रमहरू ध्यानको लागि चाहिँ गराउन सकिनेछ। यहाँ चाहिँ एकदम व्यवस्थित, तर भर्खरै कार्यक्रम भ्याइएको थियो होला होइन, त्यो भएर फोहोरहरू छ अलिकति होइन। अब बिस्तारै अब सफा हुन्छ होला। यो कार्यक्रम भर्खरै सिद्धिएको छ है साथीहरू। यहाँनिर चाहिँ 2568 बुद्ध जयन्तीको अवसरमा चाहिँ यहाँनिर कार्यक्रम भएको रहेछ होइन। कार्यक्रम भर्खरै सिद्धिएको छ। कुर्सीहरूलाई अब व्यवस्थित गरेर यहाँ सरसफाइ हुने काम पनि भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ कति मात्रामा कुर्सीहरू छन्। भाग है यो चाहिँ यस सभा हलको पूर्वतिरको भाग, जहाँ चाहिँ यो पर्खालमा चाहिँ बुद्ध भगवानको चाहिँ ध्यानमा केन्द्रित हुनुभएको बेलाको चाहिँ बुद्धको मूर्ति प्रतिमा स्थापित गरिएको छ। यहाँनिर चाहिँ हेर्नुहोस्, चारैतिरको पर्खालमा चाहिँ यहाँनिर पार्किङहरू प्लस अनि यहाँ टोयलेटको पनि व्यवस्था छ यहाँनिर बाहिर है। अहिले चाहिँ तपाईँहरूलाई अहिले हामीले यस सभा हलभित्रको यो बाहिरतिरको भाग यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ, भैरवा तौलिया सडक खण्ड है, भैरवा लुम्बिनी तौलिया सडक खण्डको यो चाहिँ त्यसको ठ्याक्कै दक्षिणतिर चाहिँ यो सभा हल केन्द्रको अहिले बाहिरी भाग हामीले देखाइरहेका छौँ। भित्री भागहरू चाहिँ मैले देखाइसकेको छु र अब अहिले बाहिरतिर के कस्ता निर्माणका सामग्रीहरू तयार गरिसकिएको छ यहाँ हेर्न सक्नुहुन्छ। पार्किङ पनि व्यवस्थित तरिकाले पार्किङ पनि पूर्ण रूपमा भइसकेको छ होइन। यहाँ टोयलेट पनि छ यहाँनिर चाहिँ, प्लस बत्तीहरू पनि एकदम राम्रोसँग जडान गरिसकिएको छ र पूर्ण रूपमा सकिसकेको छ यहाँनिरको निर्माण कार्यहरू। अहिले चाहिँ यो अहिले हामीले बाहिरी भाग हामीले देखाइरहेका छौँ। यो चाहिँ सभा हलको यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बसहरू हिँडिरहेको छ। यो चाहिँ भैरवा लुम्बिनी तौलिया सडक खण्ड है, यसैको ठ्याक्क दक्षिण भागमा चाहिँ यो सभा हल सम्मेलन केन्द्रको गौतम बुद्ध अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको बाहिरी भाग अहिले हामीले देखाइरहेका छौँ। यहाँ फ्री स्टलको बसहरू पनि यहाँनिर पार्किङमा राखिएको छ। यो एकदम पूर्ण रूपमा सञ्चालन भइसकेको रहेछ। एकदम राम्रो लाग्यो देख्दाखेरि। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ अनि तल कमेन्ट पनि गर्नुहोला होइन। अझै के कस्ता सुधारहरू हुनुपर्ने हो होइन, तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। यस भिडियोको तल कमेन्ट गरेर आफ्नो सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ।